यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, भारतले आफ्नो रणनीतिक समुद्री स्थिति, लोकतान्त्रिक स्थिरता र मजबूत नौसैनिक क्षमताका कारण हिन्द प्रशान्त क्षेत्र तथा ग्लोबल साउथ बीच एक महत्वपूर्ण सेतुको रूपमा काम गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, देशको रक्षा विनिर्माणमा निजी क्षेत्रको भागीदारीले रक्षा निर्यात रेकर्ड 23,500 करोड़ रूपियाँ पुगेको छ। छत्तीसगढ़को कांकेर जिल्लामा 21 नक्सलीहरूले आत्मसमर्पण गरेका छन्। सर्वोच्च न्यायालयले आज सबै राज्य र केन्द्र शासित प्रदेशहरूलाई नोटिस जारी गरी डिजिटल गिरफ्तारीसित सम्बन्धित धोखाधड़ीका मामिलाहरूमा उनीहरूद्वारा दर्ता गरिएका प्राथमिकीको विवरणको माग गरेको छ। 4 दिनको छठ अनुष्ठानको आज तेस्रो दिन हो। आज सन्ध्या अस्ताचलगामी सूर्यलाई अर्घ अर्पण गरिनेछ र चक्रवाती तूफान मोन्था बंगालको खाड़ीमा चेन्नईदेखि 600 किलोमिटर पूर्व दक्षिण पूर्वमा स्थित छ। अब समाचार विस्तारसित। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले भन्नुभएको छ, भारतको समुद्री दृष्टिकोण सुरक्षा, स्थिरता र आत्मनिर्भरतामा आधारित छ। श्री शाहले आज मुम्बईमा भारतीय समुद्री सप्ताहको उद्घाटन कार्यक्रममा यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हालैका वर्षहरूमा गरिएका व्यापक संरचनात्मक सुधारहरूले भारतलाई एक बलियो समुद्री शक्ति बनाएको छ।
भारत की मैरीटाइम स्ट्रेंथ और स्ट्रेटेजिक लोकेशन इस बात से पता चलता है कि हमारी कोस्ट लाइन 11,000 किलोमीटर से लंबी है। 13 कोस्टल राज्य और यूटी और जीडीपी में लगभग 60% योगदान हमारे मैरीटाइम बिजनेस का है। 23.7 लाख स्क्वायर किलोमीटर का एक्सक्लूसिव स्पेशल इकोनॉमिक जोन दुनिया भर के इन्वेस्टर और मैन्युफैक्चरर को आकर्षित करता है।
उहाँले भन्नुभयो, भारतले आफ्नो रणनीतिक समुद्री स्थिति, लोकतान्त्रिक स्थिरता र मजबूत नौसैनिक क्षमताका कारण हिन्द प्रशान्त क्षेत्र तथा ग्लोबल साउथ बीच एक महत्वपूर्ण सेतुको रूपमा काम गर्दछ। यस अवसरमा पत्तन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो, भारत समुद्री सप्ताह विश्वको सबैभन्दा प्रमुख समुद्री समारोहहरूमध्ये एक भएको छ। यसमा 85 देशहरू, 500 भन्दा बढ़ी प्रदर्शकहरू र 40 मञ्चहरूको सहभागिता रहेको छ। उहाँले भन्नुभयो, यस आयोजनका विषय महासागरहरूको एकीकरण, एक समुद्री दृष्टिकोण, वसुधैव कुटुम्बकमको भावनालाई दर्शाउँदछ। श्री सोनोवालले भन्नुभयो, समुद्री क्षेत्र विकसित भारतको सबैभन्दा मजबूत स्तम्भहरूमध्ये एकको रूपमा उदाइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले वधावन बन्दरगाहलाई भारतको सबैभन्दा ठूलो र विश्वका शीर्ष 10 बन्दरगाहहरूमध्ये एकको रूपमा विकसित गरिने बताउनुभयो। उद्घाटन समारोहमा गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेल, गोवाका मुख्यमन्त्री डाक्टर प्रमोद सावन्त, ओडिशाका मुख्यमन्त्री मोहन चरण माझी र पत्तन पोत परिवहन तथा जलमार्ग राज्य मन्त्री शान्तनु ठाकुर पनि उपस्थित हुनुहुन्थ्यो। श्री अमित शाहले आज मुम्बईको मझगाउँ डकमा गहिरो समुद्रमा माछा समात्ने दुई डुंगाको उद्घाटन गर्नुभयो। यस अवसरमा लाभार्थीहरूलाई यी डुंगाहरूको सिम्बोलिक चाबी र रेजिस्ट्रेशन सर्टिफिकेट पनि वितरण गरियो। मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री अजित पवार र एकनाथ शिन्देले शाहका साथ डुंगाहरूको निरीक्षण गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले देशको रक्षा विनिर्माणमा निजी क्षेत्रको सहभागिता बढ़दै रहेको बताउनु भएको छ। श्री सिंहले भन्नुभयो, भारतको रक्षा निर्यात अब रेकर्ड 23,500 करोड़ रूपियाँ पुगेको छ। नयाँ दिल्लीमा एसआईडीएम वार्षिक सम्मेलनलाई सम्बोधित गर्नुहुँदै श्री राजनाथ सिंहले भन्नुभयो, विगत दशकमा देशको घरेलु रक्षा उत्पादन रेकर्ड 1.5 लाख करोड़ रूपियाँ पुगेको छ र यसमा निजी क्षेत्रको 33,000 करोड़ रूपियाँ भन्दा अधिकको योगदान रहेको छ। अपरेशन सिन्दूरको सफलताको प्रशंसा गर्दै रक्षा मन्त्रीले नवाचार, डिजाइन र निर्माणको मोर्चामा अथक परिश्रमको सराहना गर्नुभयो।
पहलगाम अटैक के बाद जिस तरह से हमने ऑपरेशन सिंदूर को अंजाम दिया है, उसके बाद स्थितियां कुछ ऐसी बनी थी कि युद्ध हमारे दरवाजे पर दस्तक दे रहा था। हालांकि हमारी सेनाएं किसी भी स्थिति में अपनी सीमाओं की सुरक्षा करने के लिए पूरी तरह तैयार हैं।
लेकिन मैं बस यह कहना चाहता हूं कि दुनिया में पीस और लॉ एंड ऑर्डर में अनसर्टेनिटी तो बढ़ ही गई। हमें हर डोमेन को सावधानी से एनालाइज करते हुए अपने स्टेप्स उठाने होंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, एक जिल्ला एक उत्पादको दृष्टिकोणसित जोडिएका पहलहरूले किसानहरूलाई सशक्त बनाइरहेको छ। यसले स्थानीय रोजगार सृजित भइरहेको छ र ग्रामीण आत्मनिर्भरतालाई बढ़ावा प्राप्त भइरहेको छ। वित्तमन्त्री निर्मला सीतारामनको एक लेख साझा गर्दै श्री मोदीले एक सोशल मीडिया पोस्टमा भन्नुभएको छ, यो लेखले घरेलु खाद्य प्रसंस्करण क्षमतालाई सुदृढ़ पार्नु राष्ट्रिय सुरक्षा प्राथमिकता हो भन्ने कुरालाई प्रकाश पारेको छ। गृहमन्त्री अमित शाहले छत्तीसगढ़को कांकेर जिल्लामा 21 नक्सलीहरूले हतियारसहित आत्मसमर्पण गरेका बताउनु भएको छ। सोशल मीडियामा पोस्ट गर्दै श्री शाहले 21 नक्सलीहरूमध्ये 13 जना वरिष्ठ कार्यकर्ता रहेको बताउनुभयो। 31 मार्च 2026 सम्म नक्सलवाद उन्मूलन गर्ने आफ्नो संकल्प दोहोर्याउँदै उहाँले अन्य नक्सलीहरूलाई पनि चाँडो भन्दा चाँडो आत्मसमर्पण गर्न अपील गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। सर्वोच्च न्यायालयले आज सबै राज्य र केन्द्र शासित प्रदेशहरूलाई नोटिस जारी गरी डिजिटल गिरफ्तारीसित सम्बन्धित धोखाधड़ीका मामिलाहरूमा उनीहरूद्वारा दर्ता गरिएका प्राथमिकीको विवरणको माग गरेको छ। न्यायालयले देशमा डिजिटल गिरफ्तारीको बढ़दो घटनालाई ध्यानमा राख्दै सबै मामिलाको जाँच अन्वेषण ब्यूरो सीबीआईलाई सुम्पिने विचार पनि गरेको छ। न्यायालयले सीबीआईलाई देशमा यस्ता मामिलाहरू सम्हाल्न पर्याप्त संसाधन छन् भन्ने प्रश्न पनि गरेको छ। लोक आस्थाको महापर्व छठको आज तेस्रो दिन हो।
केलवा के पात पर उगेलन सूरज मल झाके झुके, ए करेलू छठ बरतिया के झाके झुके।
हाम्रा संवाददाताले बताए अनुसार पटनामा छठ पूजाका लागि विभिन्न घाटहरूलाई सजाइएको छ।
राजधानी पटना में गंगा नदी किनारे विभिन्न छठ घाटों पर पूजा के लिए बड़ी संख्या में श्रद्धालु पटना जिले और आसपास के क्षेत्रों से पूजा करने पहुंचते हैं। इसे देखते हुए गंगा नदी किनारे बने हुए 78 छठ घाटों पर सुरक्षा के व्यापक इंतजाम किए गए हैं। कल सुबह उदीयमान सूर्य को अर्घ्य अर्पित करने के साथ ही 4 दिवसीय छठ महापर्व का समापन हो जाएगा। इधर प्रदेश के विभिन्न प्रसिद्ध सूर्य मंदिरों औरंगाबाद के देव, पटना के ओलार, नालंदा जिले के ओंगारी धाम और नवादा जिले के हरिया सूर्य मंदिर परिसर में बड़ी संख्या में श्रद्धालु पूजा अर्चना करने पहुंचे हुए हैं।
राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति सीपी राधाकृष्णनले छठ पर्वका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले यो पर्व सूर्यदेव र छठी मैयाको पूजा आराधना गरी प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने पर्व भएको बताउनुभयो। उपराष्ट्रपतिले यो पर्व सबैको भगवान सूर्य र छठी मैयाप्रति कृतज्ञता व्यक्त गर्ने अवसर प्रदान गर्ने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले छठ महापर्वको शुभकामना दिनुहुँदै आशा व्यक्त गर्नुभयो कि यस पर्वले सबैको जीवनमा नयाँ ऊर्जा र समृद्धिको संचार गर्नेछ। आज सन्ध्या अस्ताचलगामी सूर्यलाई अर्घ अर्पण गरिनेछ। सरदार वल्लभभाई पटेलको 150औं जयन्तीको अवसरमा शुक्रबार देशभरि रन फर यूनिटीको आयोजना गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सोशल मीडिया पोस्टमा देशवासीहरूलाई सरदार वल्लभभाई पटेल र अखण्ड भारतको अवधारणामा सहभागी हुन र सम्मान गर्न आग्रह गर्नुभएको छ। चक्रवाती तुफान मोन्था बंगालको खाड़ीमा चेन्नईदेखि 600 किलोमिटर पूर्व दक्षिण पूर्वमा स्थित छ। भारतीय राष्ट्रिय महासागर सूचना सेवा केन्द्रको नवीनतम खबर अनुसार यो आगामी 12 घण्टाको अवधि बंगालको खाड़ीको दक्षिण पश्चिम र यसका नजिकैका पश्चिम मध्य भागहरूमा पश्चिम उत्तर पश्चिमतर्फ बढ़ने सम्भावना छ। यो भोलिसम्म एक भीषण चक्रवाती तुफानमा परिवर्तन हुने बताइएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, भारतले आफ्नो रणनीतिक समुद्री स्थिति, लोकतान्त्रिक स्थिरता र मजबूत नौसैनिक क्षमताका कारण हिन्द प्रशान्त क्षेत्र तथा ग्लोबल साउथ बीच एक महत्वपूर्ण सेतुको रूपमा काम गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, देशको रक्षा विनिर्माणमा निजी क्षेत्रको भागीदारीले रक्षा निर्यात रेकर्ड 23,500 करोड़ रूपियाँ पुगेको छ। छत्तीसगढ़को कांकेर जिल्लामा 21 नक्सलीहरूले आत्मसमर्पण गरेका छन्। 4 दिनको छठ अनुष्ठानको आज तेस्रो दिन हो। आज सन्ध्या अस्ताचलगामी सूर्यलाई अर्घ अर्पण गरिनेछ र चक्रवाती तूफान मोन्था बंगालको खाड़ीमा चेन्नईदेखि 600 किलोमिटर पूर्व दक्षिण पूर्वमा स्थित छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्न सक्नुहुनेछ।